है, 12 जना भएका छौँ हामी अहिले। अनि सबैजनालाई चाहिँ मसीह अनि ख्रिस्टी अभिवादन भन्न चाहन्छु। अनि यहाँनिर धेरै पास्टर गुरुबाहरू हुनुहुन्छ है, इन्द्रलाल श्रेष्ठ, अनि यहाँ हाम्रो सुनुवार, अनि यहाँनिर हाम्रो सूर्य थापा पनि देखेको थिएँ अघि पहिला त है मैले यहाँनिर। अनि हाम्रो सुजी सिस्टर पनि अब धेरै अगाडिदेखि हुनुहुन्छ, अगाडि हुनुहुन्छ। यहाँनिर बेन्जिना बहिनी हुनुहुँदो रहेछ है। सबैजनालाई शिरोपर गर्दै जय मसीह अनि ख्रिस्टी अभिवादन भन्न चाहन्छु। अनि हाम्रो यहाँनिर गीता न्यौपाने सिस्टर हुनुहुन्छ होला, अनि उहाँ धेरै अग्रजहरू हुनुहुन्छ। अनि हजुरको बिचमा चाहिँ आज मैले है के वचनलाई मैले अब प्रस्ताउन त म जान्दिनँ, तर हजुरको बिचमा जस्तो लेखिएको छ त्यसलाई म घटी कम नघट बढाइकन, त्यहाँनिर घटी पनि नगरी बढाइ पनि नगरिकन हजुरको बिचमा पढेर राख्ने जमर्को मैले गरेको छु। हजुरहरू सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु। हामी विभिन्न देशबाट विभिन्न ठाउँबाट छौँ। अनि म चाहिँ हाल इराकबाट, मेरो घर रामेछाप, म शान्ता सुनुवार। अनि मैले ग्रहण गरेको चाहिँ भन्नुपर्दाखेरि 2010, अनि बप्तिस्मा लिएको चाहिँ 2010 फेब्रुअरी 9 तारिक मैले बप्तिस्मा लिएको, 2009मा चाहिँ मैले ग्रहण गरेको है। अनि त्यहाँदेखि चाहिँ कन्टिन्यू सुजी सिस्टरसँग भेला भएको थियो स्काइपमा, हामी इराकमा आइपुगेको थिएँ। अनि फेरि पनि मैले इराक छोडेर फेरि पनि म नेपाल गएँ, नेपालबाट अफगानिस्तान गएँ, फेरि पनि फर्केर म इराकमा छु है यतिखेर। अनि अब केही दिन पछाडि फेरि म नेपाल जाँदैछु। अनि हजुरको बिचमा मैले भर्खरै मात्रै यो भर्खर मात्रै एउटा यहाँ क्वेसन पाएको थिएँ मैले है। क्वेसन भन्दाखेरि हामीले सुनिराखेको कुराहरू हुन् अनि नेपालबाट है। अनि यो चाहिँ परमेश्वर प्रभु यीशु ख्रीष्टको गुड फ्राइडे मानेर आयौँ, प्लाम सन्डे मानेर आयौँ, अनि अस्ति पुनर्स्थापन है, आइतबार भनौँ न अब इस्टर हामीले मानेका थियौँ है। अनि त्यतिखेरको प्रश्न के थियो भनेदेखि परमेश्वर प्रभु यीशु ख्रीष्ट बौरी उठेको 3 दिन पुग्दैन, कसरी 3 दिन हुन्छ? गुड फ्राइडे भनेको शुक्रबार भयो, अनि शनिबार, अनि आइतबार कसरी परमेश्वर बौरी उठ्नुभयो? त्यो चाहिँ हुँदै हुँदैन नि, 3 दिन 3 दिनै पुग्दैन भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ है। अनि त्यही सिलसिलामा मैले यहाँनिर त्यो वचनहरूलाई हेरिराखेको थिएँ। नि हजुरको बिचमा यहाँनिर वचन हेर्नेछु मैले योनाको पुस्तकबाट है। अनि योना 1 अध्यायमा चाहिँ हामीले हेर्छौँ भनेदेखि परमप्रभुबाट योना भागेको थियो होइन। अनि योना भाग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर योनालाई समुद्रमा, अब भनौँ न त्यो समुद्र जहाजमा लिएर जाँदाखेरि चाहिँ हावाहुरीले त्यसलाई पल्टाउन लाग्दाखेरि योनालाई चाहिँ त्यहाँ चिट्ठा हानेर योनाको नाममा परेको छ। अनि योनालाई चाहिँ माछाको पेटभित्र 3 दिन 3 रात भनेको त्यहाँनिर हामी देख्दछौँ है। तर त्यहाँ 4 दिन लेखेको छैन। योनाको 1:17, योनाको पुस्तक 1 अध्यायको 17 पदलाई हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर लेखेको छ, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे भनेर यहाँनिर लेखेको छ। अनि तपाईँ हामी सबैजना विदेशमा भएको कारणले म हजुरहरूलाई के भन्न चाहन्छु भने हामी 3 दिनलाई यो चाहिँ हामीले नडगमगाइकन 3 दिनै हो भन्ने कुरा चाहिँ हामीले प्रस्ट्याउनुपर्छ। किनभनेदेखि हामी सबैजना विदेशमा भएको कारणले हाम्रो पासपोर्टहरूमा हेर्नुहोस्, त्यहाँनिर एउटा एक्सपायर डेट लेखेको हुन्छ। हामीले पहिला 2000 भनौँ 20मा जनवरी 20 तारिक हामीले पासपोर्ट इस्यु गरेका छौँ भने 2030 सालको जनवरी 19 तारिक नै भएको हुन्छ क्या, एक दिन अगाडि भएको हुन्छ है, त्यो हेर्नुपर्छ। अनि हामीले अहिले हेर्दै गर्दाखेरि चाहिँ 3 दिन कसरी पुग्छ भन्दाखेरि 24 घन्टाको एक दिन, 48 घन्टाको 2 दिन, 72 घन्टाको 3 दिन। अनि 72 घन्टाबाट चाहिँ 1 सेकेन्ड पनि उता गइसकेपछि 4 दिन भयो है। त्यो भएको कारणले चाहिँ मैले हजुरको बिचमा यो कुराहरूलाई मैले राखेको छु है। अनि यहाँनिर 3 दिन 3 रात भनेको छ। अनि 3 दिन 3 रात बस्दा त हामी 4 दिनमा पुग्छौँ गनेर हिसाबले जाने हो भनेपछि होइन। त्यो भएको कारणले 3 दिनमा हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भन्ने कुरा चाहिँ हामीले प्रष्टै बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर। अनि हजुरको बिचमा मत्तीको पुस्तक 12 अध्यायको म यहाँनिर 38 पददेखि म पढ्नेछु। यहाँनिर हजुरको बिचमा यहाँनिर मैले पल्टाउँदैछु है। 38 पददेखि म यहाँनिर पढ्नेछु। येशूको चाहिँ त्यहाँनिर चिन्ह हेर्ने चाहिँ इच्छा भएको त्यहाँनिर हामी देख्दछौँ है। अनि चिन्ह चाहिँ हाम्रो योना बाहेक अरू कसैलाई पनि दिन्न भनेर त्यहाँनिर लेखेको हामी भेट्दछौँ। मत्ती 12:38 पदमा हामी हेऱ्यौँ भनेदेखि, तब शास्त्रीहरू र फर्सीहरू मध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छन्, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिने छैन भनेर यहाँनिर प्रष्टै लेखेको छ है। अनि मानिसहरूले अब त्यो चिन्ह चाहिँ अहिले हाम्रो प्रभु येशू ख्रीष्ट मरेर बौरी उठेको 3 दिन पुगेन, हुँदैन, पुग्दैन, यो चाहिँ म क्लियरिफाइड गर्नु पर्यो यताउता भनेर भनिराखेको मैले सुन्दै थिएँ कि त्यो भएको कारणले मैले यो हेरेको नि तपाईँहरूलाई पनि यही वचनलाई म पढेर राखौँ भनेर हजुरको बिचमा मैले यहाँनिर सुजी सिस्टरले चाहिँ यो अभिभारा दिएको कारणले चाहिँ मैले लिएको है। अनि किनभनेदेखि हामी परमेश्वरको वचन हामी जो कोहीले पनि पढ्न सक्छौँ, तर यसलाई हामीले उल्था गर्न मात्रै हामीले नसकेको कारणले मैले यो हजुरको बिचमा मैले पढेर राख्ने जमर्को गरेको छु। हजुरहरूले पनि सुनेर अनि हजुरहरूले आफैले नै उल्था गर्न सक्नुहुन्छ। यहाँनिर धेरै पास्टर गुरुबाहरू हुनुहुन्छ है, त्यो भएको कारणले हेर्नुहोस् है। अब 39मा लेखिएको छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छन्, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। अब हेर्नुहोस् है, योनालाई त्यहाँनिर 3 दिन 3 रात भनेको त्यहाँनिर हामीले सुनिराखेका छौँ है। त्यहाँबाट हामी 40 पदमा हेऱ्यौँ भनेदेखि, किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ भनेर यहाँनिर प्रष्ट लेखिएको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि उहाँ चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। अनि यहाँनिर हामी हेर्दै जाँदाखेरि चाहिँ यही कुराहरूलाई हामीले प्रस्ट्याउन सकिन्छ। अब हामी यहाँनिर मत्तीको पुस्तक नै हामी यहाँनिर 17 को हामी यहाँनिर 17 अध्यायको हामी यहाँनिर 23 पदमा हामी हेऱ्यौँ भनेदेखि यहाँनिर के लेखिएको छ भन्दाखेरि 17मा चाहिँ त्यहाँनिर चाहिँ येशूको अपमान गरेको हामी यहाँनिर देख्दछौँ है, मृत्युको बेलाको समयमा। अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए। त्यहाँनिर चेलाहरू थिए होइन। अनि त्यहाँनिर चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले त्यहाँनिर आफ्नो मृत्यु बारेमा त्यहाँनिर अगमबाणी बोल्दै हुनुहुन्छ है। अनि अगमबाणी बोलिसकेपछि त्यहाँनिर अब चेलाहरू चाहिँ त्यहाँनिर अब भनौँ न अब दुखी भए, अब डराए होइन, अब कसरी मर्ने भयो के हो भन्ने कुराहरू चाहिँ त्यहाँनिर डराएको हामी देख्दछौँ है। 23 पदमा चाहिँ यो कुराहरू लेखिएको हामी यहाँनिर देख्दछौँ। अगमबाणीले यहाँनिर बोल्नुभएको, परमेश्वर प्रभु येशू ख्रीष्ट आफै बोल्नुभएको कुरा है त्यहाँनिर चाहिँ। अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए। अनि तेस्रो दिन भनेको अब भनौँ शुक्रबार, असल शुक्रबार, शनिबार, आइतबार चाहिँ 3 दिन पुग्छ। त्यो भएको कारणले मान्छेहरूले अहिले तपाईँ हाम्रो बिचमा धेरै क्वेसनहरू अनि एन्सरहरू तेर्साउँछन् है। त्यो भएको कारणले चाहिँ मैले यो पदहरूलाई हेरिराखेको थिएँ है, कसरी चाहिँ 3 दिन पुगेन अनि 4 दिन कसरी हुने रहेछ भन्दाखेरि चाहिँ हामी 72 घन्टा पुगेपछि 72 घन्टा अगावै 3 दिन पुगिसकेको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले प्रस्ट्याउनु पर्ने कुराहरू चाहिँ यहाँनिर रहेछ है। अनि हामी मत्तीको पुस्तक नै यहाँनिर त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर गिल्ला गरेको, अपमान गरेको त्यहाँनिर छ। यो मत्तीको 17:23 चाहिँ अगमबाणी बोल्नुभएको परमेश्वरले है। अनि हामी 27 को चाहिँ 40 पदलाई हामी यहाँनिर हेर्नु गयौँ। 40 पदमा हेऱ्यौँ भनेदेखि र भने त्यहाँनिर गिल्ला गरेको हामी यहाँ देख्दछौँ है, अपमान गरेको। अनि र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज भनेर यहाँनिर त्यतिखेरको समयमा अब भनिएको छ नि है, त्यसलाई कुटिनेछन्, मार्नेछन्, थुक्नेछ, गिल्ला गर्नेछ भनेर त पहिल्यै अगमबाडी बोलिसक्नु भएको छ। अनि त्यो कुरा चाहिँ पुरा हुनुको निम्ति यहाँनिर हामी त्यो कुरा भएको हामी देख्दछौँ यहाँ 40 पदमा है। त्यसो भएदेखि आइज, त परमेश्वरको छोरा होस् भने तैँले अरूलाई त बचाइस्, तँ आफूलाई चाहिँ किन बचाएनस् भनेर यहाँनिर धेरै कुराहरू त्यहाँनिर गिल्ला गरेको हामी यहाँनिर देख्दछौँ। अनि गिल्ला कसलाई गरे त भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टलाई नै गिल्ला गरेको हामी यहाँनिर भेट्दछौँ है, भेट्दछौँ। अनि हामी यहाँनिर मैले थोरै समय लिनुको, धेरै लामो समय लिनुको लागि मैले बिचमा छोडेको छु है। अनि 63 पदमा, मत्ती 27 को 63 पदमा हामी हेऱ्यौँ भनेदेखि यहाँनिर भन्नुहुन्छ, र भने हजुर हामीलाई याद छ। अब त्यहाँनिर परमेश्वर प्रभु येशू ख्रीष्टलाई मारिसकेपछि त्यहाँनिर च्यानमा गाडिसकेपछि अब त्यहाँनिर अर्को कुरा त्यहाँनिर फेरि पनि त्यहाँनिर क्वेसन मार्क आएको हामी यहाँनिर देख्दछौँ। अब त्यहाँनिर भनेको छ यहाँनिर, र भने हजुर हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो भनेर त्यहाँनिर चाहिँ भनेको हामी देख्दछौँ है। अनि त्यहाँनिर अब त्यो आर्मीहरूलाई भनेको कुराहरू, अनि त्यहाँनिर अब सिपाहीहरूलाई भनेको कुराहरू, अनि त्यहाँनिर मुख्य अधिकारीहरूलाई भनेको कुराहरू होइन, त्यहाँनिर यहुदीहरूले भनेको कुराहरू हामी यहाँ देख्छौँ भनेदेखि 64 पदमा भन्नुहुन्छ, यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ भनेर चाहिँ यहाँनिर भनिएको कुराहरू हामी यहाँनिर देख्दछौँ है। अपमान गरियो, त्यहाँनिर मारियो, त्यहाँनिर गाडियो, तर तेस्रो दिनमा सम्ममा पनि त्यहाँनिर चाहिँ सिपाहीहरूलाई त्यहाँनिर त्यो चिहानमा चाहिँ ड्युटी गर्नका निम्ति, पाले पहरा गर्नका निम्ति त्यहाँनिर छोडिदिनुहोस् है भन्ने कुरा चाहिँ यहाँनिर हामी मत्तीको पुस्तकमा हामी पाउँदछौँ है। मत्तीको पुस्तकमा हामीले यहाँनिर पाउँदो रहेछौँ। अब यहाँनिर अनि हामीले परमेश्वरलाई हामीले पाएको त भर्खरै हो है, तर पनि अब कति दिग्रजबाट हामीले सुनिराखेको कुराहरू अनि हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ, र कसैले क्वेसन मार्क गरिहाल्यो भने हामीले पनि भन्न सक्नको निम्ति चाहिँ हामी तत्पर हुनुपर्ने रहेछ। त्यही भएको कारणले चाहिँ हामीलाई भन्नुहुन्छ गुरुज्यूहरूले होइन, गुरुजनहरूले, तिमीहरू दुध मात्रै पिएर नबसा, खँदिलो भोज खाना पदार्थहरू खाएर दरिलो भएर बसा भन्ने कुरा चाहिँ यो रहेछ। अनि मलाई यहाँनिर श्रीलङ्काले पनि पुग्दैन, तिन दिन कसरी पुग्छ भन्ने कुराहरू भएको छ है। त्यो भएको कारणले मैले भने 72 घन्टा पहिला चाहिँ हाम्रो 3 दिन हुन्छ भनौँ। 48 घन्टाबाट उता नागिसकेपछि 48 घन्टाबाट उता नागेर 1 सेकेन्ड नागोस्, 5 मिनट नागोस्, आधा घन्टा नागोस्, त्यो 3 दिन भयो भन्ने कुरा चाहिँ त्यहाँबाट गनिन्छ भन्ने कुरा चाहिँ मैले राखेको छु है। अनि त्यसरी हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो रहेछ। अब हामी यहाँनिर कोरिन्थीको पुस्तक 15 अध्यायको 4 पदलाई म पढ्न गएँ है। अनि यहाँनिर हामी हेर्नेछौँ यहाँनिर के भनेको छ भनेदेखि, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँ कुनै ठाउँमा पनि 4 दिन भनेर चाहिँ लेखेको छैन, खालि भनेको छ तेस्रो दिन है। 3 दिन 3 रात, त्यो पनि 3 दिन भयो। अनि यहाँनिर तेस्रो दिन भनेको पनि 3 दिन भयो है। अनि 4 दिन चाहिँ हुँदैन, 3 दिन भनेको चाहिँ 72 घन्टा पहिले 3 दिन हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर आफूले नै प्रस्ट्याउनु पर्ने कुरा चाहिँ यहाँनिर हामीले देखेका छौँ। अब यही कोरिन्थीको 15 अध्यायको 13 पदमा हेऱ्यौँ भने चाहिँ, तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भन्ने कुराहरू यहाँनिर लेखेको छ। यदि यहाँनिर भनेको भएदेखि 4 दिन भनेको भएदेखि हुँदैन थियो नि त, तर मृतकबाट चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको पक्का हो भन्ने कुरा चाहिँ यहाँनिर हामीले बुझ्दछौँ। अब 14 पदमा हामी हेऱ्यौँ भनेदेखि यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ भनेर यहाँनिर लेखिएको छ है। अब मानौ यदि हामीले 3 दिन पुगेन भनेर यसकै लागि हामी यसको पछाडि हामी दगुडिरह्यौँ भने चाहिँ हाम्रो विश्वास पनि व्यर्थ हुन्छ र प्रचार गरेको मानिसहरूलाई भनेको कुरा पनि व्यर्थै हुन्छ र परमेश्वर प्रभु येशू ख्रीष्टमा चाहिँ यहाँनिर चाहिँ असीमित कुराहरू छन् है। अब तपाईँ हामी सबैजनाले पढेको कुराहरू हुन्, हामी त्यहाँनिर देख्दछौँ परमेश्वरको वचनलाई घटी कमी नगर्नु होइन। अनि त्यहाँनिर परमेश्वरको लागि चाहिँ 1000 दिनको पनि एक दिन हुन्छ र एक दिन पनि 1000 दिनको जस्तो त्यहाँनिर हुन्छ। भन्नुको कारण चाहिँ के हो भनेदेखि परमेश्वर असीमित हुनुहुन्छ र परमेश्वरको निम्ति रात पनि त पर्दैन नि। हामी यहाँ विश्वभरि नै छरेका हामी दाजुभाइ दिदीबहिनी यहाँनिर भेला भएर अहिले यो सङ्गति गरिराखेका छौँ। अनि अब मेरो ठाउँमा चाहिँ 1:15 गयो भनेदेखि यो इजरायल, साइप्रस भनौँ, साउदी, कतर, कुवेततिर पनि यो समय हुन्छ है। अहिले युक्रेनतिर पनि यो समय हुन्छ। अनि अहिले अस्ट्रेलियामा भिन्नै समय छ, युकेमा भिन्नै समय छ, नेदरल्यान्डमा भिन्नै समय छ, भनौँ युके, पोर्चुगलतिर अब यतातिर फेरि एउटा समय छ होइन। त्यो भएको कारणले नर्वेतिर अर्कै के छ भनेपछि 24/7 भन्छ है, 24 घन्टा सातै दिन है। परमेश्वरको निम्ति चाहिँ उज्यालै उज्यालो छ, कहीँ पनि रात पर्दैन। भनेपछि हामीले 3 दिन 3 रात खोज्ने हो भने लाखौँ वर्ष खोज्दा पनि हामीले पाउँदैनौँ है भन्ने कुरा चाहिँ मैले यहाँबाट बुझेको कुरा चाहिँ यो हो है। अनि मैले यहाँनिर कोरिन्थीको पुस्तक 15 अध्यायको 13, 4, 13, 14 पढेँ। अब 22 पदलाई म पढ्न गइराखेको छु है। 22 पदमा भन्नुहुन्छ यहाँनिर, किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन् है। आदमबाट पाप आएको थियो, त्यो भएको कारणले ख्रीष्ट प्रभु येशू ख्रीष्टबाट चाहिँ सबैजनाको पापलाई प्रायश्चित गरेर उहाँ मारिनुभयो। मारिसकेपछि तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभएको हो भन्ने कुरा चाहिँ हामीले प्रष्टै गरेर बुझ्नुपर्ने कुरा छ है। त्यो भएको कारणले मैले यो बिचसम्म छोडेर एकैचोटि लास्टमा मैले पढ्नु गएँ 58 पदलाई है। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको क्रममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हेर्नुहोस् है, अब मानिसहरूले जोसुकै भनुन् जेसुकै भनुन्, तर परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो 3 दिन पुगेको हो र आइतबार उहाँ जीवित भइकन उठ्नुभएको। हामी बाइबलमै पढ्छौँ भनेदेखि हप्ताको पहिलो दिन है, हप्ताको पहिलो दिन भन्नु नै आइतबार हो है। मेरो बुझाइले चाहिँ आइतबार हो, शनिबार चाहिँ सातौँ विश्रामको दिन हो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। अनि त्यो भएको कारणले आज मानिसहरूले अब भनौँ इन्डियामा पनि हामी आइतबार नै विश्राम लिन्छन् है, अनि अरू देशहरूमा आइतबार लिन्छन्, हाम्रो नेपालमा शनिबार लिन्छौँ है। त्यो भएको कारणले आइतबार चाहिँ हप्ताको पहिलो दिन नै हामी गन्छौँ है। त्यो भएको कारणले आइतबार चाहिँ पहिलो दिनै हुनुपर्छ। ढुक्क भएर परमेश्वर प्रभु येशू ख्रीष्ट 3 दिनमा बौरी उठ्नु भएको हो, यो 4 दिन खोजिरहनु हामीले आवश्यक छैन भन्ने कुरा चाहिँ मैले यहाँबाट बुझेको चाहिँ कुराहरू यही हो है त। अब हजुरहरूलाई मैले यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा लिएर जानेछु। भजन सङ्ग्रहको पुस्तक हामी 16 अध्यायको 8 देखि 10 पदसम्म मैले यहाँनिर पढ्न चाहेँ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरा जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ भनेर यहाँनिर भनेको छ। यहाँनिर भनौँ दाउदले त्यहाँनिर लेखेका कुराहरू नै हुन्, दाउदको भजन हो यो है। अनि यहाँनिर 10 पदमा यहाँनिर भनेको छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुनु दिनुहुनेछ। यो कुराहरू पुरानो करारमा लेखिएको कुराहरू हुन्। अनि परमेश्वर प्रभु येशू ख्रीष्ट दाउदको वंशबाट हुन् भन्ने कुराहरू हामी सबैजनालाई प्रष्टै थाहा छ। जतिजनाले बाइबल पढ्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छ, उहाँहरू सबैजनालाई थाहा छ है। त्यो भएको कारणले विश्वासी जनहरूले नै यही कुराहरू खोजेर बस्नुपर्ने चाहिँ मैले आवश्यक यहाँनिर यो बाइबल पढ्दै गर्दाखेरि मैले देखिनँ है। अब हामी यहाँनिर प्रेरितको पुस्तक 2 अध्यायको 24 देखि 32 सम्म म पढेर हजुरको बिचमा यो वचनलाई आज यहाँनिर राख्नेछु है। यहाँनिर प्रेरितको पुस्तक हामी खोल्नेछौँ, 2 अध्यायको हामी 24 अध्याय 24 पद, प्रेरित 2 को 24 पद है त। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। अब हेर्नुहोस् है, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो, किनकि परमेश्वर प्रभु येशू ख्रीष्ट मृत्युमा जानुभएको थियो नि त। किनकि दाउदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुलाई सधैँ मेरो सामने देखेँ। अब यो चाहिँ त्यतिखेर अगमबाणी बोलेको कुराहरू है त्यहाँनिर। अनि किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ, यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यस बाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पतालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुनु दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गद पार्नुहुनेछ है। भाइयो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निरुत्साहित साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको ज्यान छँदैछ। हेर्नुहोस् है, छँदैछ। यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि, अब यहाँनिर 30 पदमा, यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पतालमा छोडिनुभयो, न त उहाँको शरीर नै कुह्यो है। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुराको हामी सबै साक्षी छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो प्रेरितको पुस्तक है, लुकाले लेखिएको भन्ने कुराहरू हामी अब यहाँनिर परिचय पत्रतिर हेर्दाखेरि हामीले पाउँछौँ होइन। त्यो भएको कारणले आज तपाईँ हामी पनि यो बाइबल पढ्दै गर्दाखेरि हामी पनि साँची छौँ कि परमेश्वर प्रभु येशू ख्रीष्टको जो जति पनि इजरायलमा हुनुहुन्छ उहाँले त च्यान देख्नुभएको छ, त्यहाँनिर जानुभएको छ। अनि उहाँको शरीर न त त्यहाँ कुह्यो, न त्यहाँ रह्यो, न त्यहाँनिर सड्यो, तर परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ जीवित भइकन उठाइ लगिनु भएको, पुनरुत्थान भएको हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर प्रष्टै कुराहरू हामीले देख्दछौँ। अब हामी यहाँनिर तपाईँ हामीले यस कुराको बारेमा हामी छलफल गर्दै गर्दाखेरि है, अब यहाँनिर कुरा गर्दै गर्दाखेरि हामीले यहाँनिर परमेश्वरको वचनद्वारा नै यो पहिलाको कुरा हामी हेऱ्यौँ भनेदेखि है, यहाँनिर व्यवस्थाको पुस्तकमा पनि हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि वचनको बारेमा पनि लेखिएको छ है। वचन चाहिँ परमेश्वरको आज्ञा पालन गर्नको निम्ति है। यहाँनिर हजुरको बिचमा म व्यवस्थाको पुस्तकलाई पनि केही पढेर यहाँनिर राख्छु है त। म यहाँनिर व्यवस्थाको पुस्तक 4 अध्यायको 2 पदलाई हामी यहाँनिर हेर्नेछौँ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। परमेश्वरलाई महिमा भएको होस्। अनि यो वचन पढाइद्वारा अनि परमेश्वरको वचनलाई घटबढ गर्नु हामीले सक्दैनौँ र गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। हामी अब नेपाली बाइबल मात्रै पढिराखेका छौँ है, अर्को त हामीलाई मैले पढेको पनि छैन होइन। अनि अर्कोमा के लेखिएको छ, तर पनि परमेश्वरको वचन चाहिँ कुनै रीतिले पनि गडबड नगर्नु भन्ने कुराहरू छ। अनि परमेश्वर प्रभु येशू ख्रीष्ट 3 दिनमा बौरी उठ्नु भएको हो भन्ने कुरा त हामीले यहाँ थाहा भयो, तर पनि मान्छेहरूले चाहिँ 3 दिन पुगेन भन्दै पनि खोजिराखेको हामी देख्दछौँ र सोध्छन् पनि। अनि यहाँनिर हितोपदेशको पुस्तक 30:6 पदमा हामी हेऱ्यौँ भनेदेखि उहाँको वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटो प्रमाणित गर्नुहुनेछ। परमेश्वरलाई महिमा भएको छ। अनि यी वचनद्वारा हामी के चाहन्छौँ भनेदेखि आज तपाईँ हामीले चाहिँ ढुक्क भएर निर्धक्क भएर परमेश्वर प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नु भएको हो भन्ने कुराहरू चाहिँ हामीले गुड फ्राइडे अनि सटरडे भनौँ अनि इस्टर सन्डे चाहिँ पक्कै आइतबारको दिन चाहिँ बौरी उठ्नु भएको हो भन्ने कुरा चाहिँ हामीले प्रष्टै यहाँनिर देखेका छौँ है। हामीले यो बाइबल पढ्दै गर्दाखेरि चाहिँ अनि आज तपाईँ हामीलाई कुनै कसैले सोधिहाल्यो भने पनि हाम्रो परमेश्वर चाहिँ जीवित भई उठ्नु भएको हो र जिउँदो हुनुहुन्छ अनि उहाँ 72 घन्टा पहिला चाहिँ उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले प्रष्टै थाहा गर्नुपर्ने हुँदो रहेछ। भनेपछि हामी 72 घन्टा पहिला चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ कि परमेश्वर प्रभु येशू ख्रीष्टको 3 दिन भएको कुराहरू। अनि यहाँनिर हामीलाई यो कुराहरू हेर्दै गर्दाखेरि हामीलाई परमेश्वर चाहिँ असीमित हुनुहुन्छ अनि परमेश्वरको वचनहरू चाहिँ हामीले पढ्दै गर्दाखेरि हामीलाई बुझ्न गाह्रो हुन्छ है। 3 दिन 3 रात भनेको अब 6 दिन पो हो कि भन्ने पनि जान्न सकिल्ला। त्यहाँनिर शङ्का उपशङ्का गर्ने धेरै ठाउँहरू छन्, तर 3 दिन भनेको तेस्रो दिन भनेको चाहिँ 72 घन्टा पहिला हो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। अनि 72 घन्टाबाट 1 सेकेन्ड पनि नाग्यो भने चाहिँ त्यसलाई 4 दिन भनिँदो रहेछ भन्ने कुरा चाहिँ मैले हजुरहरूको बिचमा यो वचनलाई राखेको छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, म प्रार्थना गरेर हजुरहरूबाट छुट्नेछु है त। धन्यवाद प्रभु परमेश्वर पिता, यो वचनद्वारा तपाईँले जुन कुराहरू हामीलाई सिकाउनु भएको छ, तेस्रो दिनमा बौरी उठ्नु भएको, आज पुनरुत्थान भएको हामीले यी सबैजनाले मानिसक्नु भएको छ। अनि आज कतिजनाले यो क्वेसनहरू मार्कहरू देखाइराख्नु भएको छ, तर पनि प्रभु तपाईँ परमेश्वर पिताले भन्नुहुन्छ नडगमगाइकन परमेश्वरमा निरन्तरता अगाडि बढ्दै रह अनि प्रत्येक छोराछोरीलाई बढ्नलाई निर्धक्क भएर परमेश्वरको चाहिँ बौरी उठ्नुभएको, तेस्रो दिनमा बौरी उठ्नुभएको हो भनिकन जान्नलाई अनि बुझ्नलाई यी बाइबलको पदबाट हामीलाई बताउनु भएको छ। अनि त्यो प्रकाश प्रत्येक छोराछोरीलाई पढ्नेलाई सुन्नेलाई दुइटैको मध्यस्थ रहेर तपाईँले नै बोल्नुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। Thank you प्रभु परमेश्वर, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै माग्छु मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाम, आमेन। जय मसीह।